ख्रीष्टको सन्देश कार्यक्रममा हजुरहरू सबैलाई स्वागत छ। जय मसीह, नमस्कार। परमेश्वरको वचन उत्पत्ति 9:8बाट हेर्नेछौँ, जहाँ यसरी लेखिएको छ, तब परमेश्वरले नोआ र तिनका छोराहरूलाई यसो भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जल प्रलयपछि जब पृथ्वी फेरि शान्त भयो, परमेश्वरले नोआ र तिनका छोराहरूसँग प्रतिज्ञा गर्नुभयो। उहाँले भन्नुभयो, अब म फेरि कहिल्यै पृथ्वीलाई नाश गर्दिन र त्यसको चिन्हको रूपमा आकाशमा धनुष अर्थात् इन्द्रेणी राखेँ। यो वचन केवल नोआका लागि मात्र होइन, आज हामी सबैको लागि पनि एक सम्झौता हो। परमेश्वर बाचा गरेर त्यो अनुसार गर्ने पनि हुनुहुन्छ। उहाँले विनाशपछि पुनः स्थापना गर्नुभयो, आँसुपछि आशा दिनुभयो र अन्धकारपछि उज्यालो ल्याउनुभयो। हामीले पनि आज सम्झनुपर्छ, जीवनमा प्रलय जस्तो कठिन समय आउँछ, तर त्यो अन्त्य होइन। परमेश्वरले हामीसँग अझै योजना राख्नुभएको छ। उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई कहिल्यै छोड्दिन र न त परित्याग गर्छु। आजको वचनको सन्देश, जब जीवनमा कठिनाई, थकाई, निराशा वा सङ्कष्ट आउँछ, नोआ जस्तै विश्वासमा अडिग रहनुहोस्। परमेश्वरको प्रतिज्ञा आज पनि पक्का छ। उहाँ पुनर्स्थापना गर्नुहुन्छ, त्यसपछि नयाँ सुरुवात गर्नुहुन्छ। अन्तमा हामीले सम्झिनुपर्ने वचन, जहाँ परमेश्वरको प्रतिज्ञा हुन्छ त्यहाँ नयाँ आशा पनि पलाउँछ। आमेन।